नमस्कार, म डाक्टर सौरभ लामिछाने, छाला तथा यौन रोग विशेषज्ञ। हाल म ब्लू क्रस हस्पिटल त्रिपुरेश्वर र नवडर्मा स्किन एन्ड लेजर एस्थेटिक्स नयाँ बानेश्वरमा आबद्ध छु। आज म हजुरहरूलाई प्लेटलेट रिच प्लाज्मा यानि कि पिआरपी थेरापीको बारेमा केही भन्न गइरहेको छु। पिआरपी आजकल कपाल झर्ने अथवा कपाल उमार्ने, कपाल झरिरहेको पेसेन्टमा अथवा कपाललाई चाहिँ घना बनाउनको लागि चाहिँ व्यापक प्रयोग भएको देखिन्छ। यसको के छ त, यसको लजिक, यसको फाइदा बेफाइदाहरू म त्यो बारेमा केही भन्दै गइरहेको छु। सो पिआरपी चाहिँ मोस्टली वंशाणुगत हेयरफल होइन, वंशाणुगत कपाल झराइ जुनलाई चाहिँ हामीले एन्ड्रोजेनेटिक एलोपेसिया अथवा male pattern or female pattern baldness भनिन्छ, त्यसमा चाहिँ सबैभन्दा बढी काम गरेको देखिया छ। त्यो बाहेक अरू स्ट्रेस रिलेटेड कपाल झराइ जुनलाई चाहिँ टेलोजन एफ्लुभियम भनिन्छ अथवा अटो इम्युन कपाल झराइ जसलाई चाहिँ हामीले एलोपेसिया एरिएटा भनिन्छ, त्यसमा पनि केही हदसम्म यसको बेनिफिट देखेको भएर चाहिँ व्यापक प्रयोगमा आइरहेको छ आजकल। पिआरपीले कसरी काम गर्छ भन्ने कुरामा जाउँ। त्यसको लागि बुझ्नको लागि हाम्रो रगतमा चाहिँ plasma, white blood cell, red blood cell र प्लेटलेट्स सबै कुरा एकै उसमा हुन्छ। अनि त्यसबाट चाहिँ हामीलाई प्लेटलेट्सलाई मात्रै छुट्याएर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ पिआरपी थेरापीमा चाहिँ। सो प्लेटलेट्सले के काम गर्छ, कसरी काम गर्छ भन्नाले एउटा चाहिँ प्लेटलेटको काम भनेको वुन्ड हिलिङमा यसको काम केही हदसम्म यसले काम गर्छ होइन। वुन्ड हिलिङ भनेको घाउ निको पार्ने काम भनौँ न, त्यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ कपालमा चाहिँ रगतको सञ्चालन बढाउने काम गर्छ, जसले गर्दा कपाल अलिकति बढ्छ भन्ने एउटा लजिक हो, जुनलाई चाहिँ हामीले नियोभास्कुलराइजेसन भनिन्छ। अर्को भनेको चाहिँ मेनली चाहिँ प्लेटलेट्समा ग्रोथ फ्याक्टर्सहरू हुन्छ। सो त्यो ग्रोथ फ्याक्टर्सहरूले चाहिँ कपाललाई चाहिँ हेयरलाई चाहिँ ग्रो गराउन सक्छ भन्ने चाहिँ लजिक चाहिँ त्यो हो। त्यसपछि अब प्लेटलेट, अब पिआरपी थेरापी गर्ने प्रक्रिया के हो? यसमा चाहिँ अब पेसेन्टको ब्लड लिइन्छ, रगत विथड्र गरिन्छ होइन। सो रगतलाई चाहिँ हामीले सेन्ट्रिफ्युज भन्ने एउटा एक प्रकारको मसिन हुन्छ, त्यसमा केही समय राखेर चाहिँ प्लेटलेट्सलाई चाहिँ अरू रगतको कम्पोनेन्टहरूबाट छुट्याइन्छ र त्यहीलाई चाहिँ सबैभन्दा सानो सिरिन्ज 1 ml को सिरिन्जमा, दुई तिनवटा 1 ml को सिरिन्जमा चाहिँ लिएर चाहिँ त्यसलाई चाहिँ हामीले स्काल्पमा चाहिँ इन्जेक्ट गरिन्छ, होल स्काल्पभरि नै इन्जेक्ट गरिन्छ। यो चाहिँ भयो पिआरपी थेरापी गर्ने प्रक्रिया। अब यसमा कुनै ट्रिटमेन्ट प्रोटोकल के छ भन्ने पनि हामीलाई क्वेसन आइरहेको हुन्छ। ट्रिटमेन्ट प्रोटोकल चाहिँ यही भन्ने चाहिँ छैन, तर पिआरपीको इफेक्ट देखिनको लागि, पोजिटिभ रिजल्ट देखिनको लागि 3 देखि 4 सेसन चाहिँ लगातार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 4 देखि 6 हप्ताको ग्यापमा चाहिँ लगातार गर्ने, त्यसपछि चाहिँ हरेक 6 देखि 8 महिनाको अन्तरालमा चाहिँ मेन्टेनेन्सको हिसाबले चाहिँ गर्न सकिन्छ है। अर्को चाहिँ पिआरपीको ट्रिटमेन्ट चाहिँ हामीले hair transplantation, post hair transplantation पनि युज गरिरहेको हुन्छौँ, त्यसमा पनि त्यसले एकदमै हेल्प गरेको देखिएको छ। पिआरपी गर्नु अघि चाहिँ के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो पिआरपी गर्नु अगाडि चाहिँ स्काल्पलाई चाहिँ भनौँ न कपाललाई चाहिँ राम्रोसँग सफा गरेको हुनुपऱ्यो, धुलो मैला अथवा चिल्लो कुराहरूलाई चाहिँ सफा गरेको हुनुपऱ्यो। त्यसपछि गर्न नहुने कुरा भनेको चाहिँ जेलहरू युज गरेको, स्प्रेहरू युज गरेको त्यो चाहिँ गर्न भएन है। अनि हेभी स्मोकिङ अथवा ड्रिङ्किङ यो कुराहरू चाहिँ अभोइड गर्नुपऱ्यो पिआरपी गर्नु अगाडि। अनि पिआरपी गरिसकेपछि चाहिँ के गर्न मिल्छ र के गर्न मिल्दैन भन्ने कुराहरू हुन्छ है। पिआरपी गरेपछि आफ्नो नियमित काममा फर्किन मिल्छ, त्यही भएर यसलाई चाहिँ लन्च टाइम प्रोसिड्योर भनेर पनि भन्ने गरिन्छ होइन। जस्तो लन्च ब्रेकमा आएर चाहिँ आधी एक घन्टा समय दिएर पिआरपी गरेर काममा फर्किन सकिन्छ। अर्को भनेको स्काल्पलाई, कपाललाई चाहिँ, तालुलाई चाहिँ वास गर्न सकिन्छ, धुन सकिन्छ है। पानीले चाहिँ धुन सकिन्छ, तर गर्न नहुने भनेको चाहिँ स्याम्पू युज गर्ने अथवा कपाल रङ्ग्याउने अथवा हेयर ट्रिटमेन्टहरू गर्ने, त्यो चाहिँ 48 to 72 hours चाहिँ गर्न मिल्दैन भनेर भनिन्छ हामीलाई है। अब पिआरपीको अरू अन्य यो हेयर लस बाहेक अरू के केमा चाहिँ यसको प्रयोग भइरहेछ भन्ने कुरामा चाहिँ स्किनमा चाहिँ एन्टी एजिङ ट्रिटमेन्टहरू जुन चाहिँ हामीले माइक्रोनिडलिङ जस्ता कुराहरू गर्दाखेरि पिआरपीलाई पनि सँगै युज गर्दाखेरि चाहिँ भित्रबाट कोलाजेन ग्रो गर्ने, पोर्सहरू टाइट गर्ने, पिगमेन्ट्सहरू चाहिँ कम गर्ने हो, त्यो बेनिफिट्सहरू देखेको छ। त्यो बाहेक बर्न स्कार, जलेको खतहरूमा, पिम्पलको खतहरूमा, त्यसपछि स्ट्रेच मार्क्सहरूमा, यिनीहरूमा पनि पिआरपीको प्रयोग चाहिँ व्यापक भइरहेको छ र रिजल्ट पनि राम्रो आएको देखिन्छ। त्यसपछि अरू भनेको छालाको विभाग बाहेक अरू मोस्टली हाड जोर्ने विभागमा चाहिँ टेन्डन लिगामेन्ट इन्जुरीहरू भएको छ भने त्यसमा चाहिँ जोइन्टहरूमा इन्जेक्ट गरेर पेन रिलिफ गर्न पनि सकिन्छ, एउटा त्यो भयो। इभन आर्थराइटिस बाथहरूमा पनि प्रयोग भएको देखिया छ है। अनि अब पिआरपी गर्न नमिल्ने केसेसहरू कस्तो हो भनेर बुझ्दा चाहिँ एउटा चाहिँ एन्टिप्लेटलेट औषधि खाइरहेको बिरामी हुनुहुन्छ भने चाहिँ 3देखि 7 दिनसम्म चाहिँ औषधिलाई चाहिँ रोकेर बल्ल पिआरपी गर्दा राम्रो। अर्को भनेको ब्लड थिनर्सहरू युज गरिराख्नु भएको पेसेन्ट छ भनेमा पनि त्यही भयो है। अर्को भनेको चाहिँ पिआरपी गर्न लागेको साइटमा चाहिँ इन्फेक्सनको सोर्स छ भने चाहिँ त्यो पनि अभोइड गर्नु पर्यो, इन्फेक्सन कन्ट्रोल गरेपछि मात्र गर्न मिल्छ है। त्यो बाहेक कसैलाई चाहिँ जन्मजात नै ब्लिडिङ डिसअर्डर केही छ, जस्तो अब केही चोटपटक लाग्यो भने रगत धेरै बग्ने खालको समस्या छ भने चाहिँ त्यसमा पनि एकदम सोच विचार गरेर मात्रै पिआरपी गर्न मिल्छ है। उस्तै पऱ्यो भने नमिल्न पनि सक्छ। त्यसपछि अर्को भनेको हामीलाई पिआरपीको अरू क्वेसन्सहरू आउने चाहिँ पेसेन्टबाट यो त स्काल्पमा इन्जेक्ट गर्ने हो, एकदमै दुख्छ होला भन्ने क्वेसन चाहिँ आउँछ होइन। दुख्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ हामीले सबैभन्दा सानो निडल युज गरेर इन्जेक्ट गर्ने हो र त्यो इन्जेक्ट गर्दाखेरि हामीले सँगसँगै भाइब्रेटर पनि युज गरिरहेको हुन्छौँ, जुनले चाहिँ पेन डाइभर्ट गर्छ अथवा पेनलाई घटाउँछ, दुखाइलाई घटाउँछ होइन। त्यो भएर सहन सक्ने नै दुखाइ हुन्छ। तर सहन कसैलाई त्यही पनि ल एकदमै निडलको फोबिया नै छ, डर लाग्छ एकदम निडल देख्ने बित्तिकै भने चाहिँ हामीले यो भागहरूमा चाहिँ नर्भहरू हुन्छ, नसाहरू हुन्छ, जुनमा चाहिँ इन्जेक्ट गरेर चाहिँ यति भागलाई चाहिँ लट्ठ बनाएर पनि पिआरपी गर्न सकिन्छ है। त्यो भयो। त्यसपछि अर्को क्वेसन एकदमै आउने भनेको पिआरपी इन्जेक्ट गरेपछि कतै दिमागमा अथवा गिदीमा केही असर पर्छ कि भन्ने क्वेसन्स पनि आइरहेको हुन्छ होइन। त्यसमा चाहिँ के छ भने एक त हामीले निडल सबै भित्र छिराउने पनि होइन, मानौँ भित्र सबै नै छिरायो भने पनि त्यसले कुनै हालतमा पनि बोनलाई पेनिट्रेट गरेर बोनलाई चाहिँ छेडेर चाहिँ भित्र जाने भन्ने खालको त हुँदै हुँदैन होइन। अथवा त्यो बाहेक त्यो रसाएर सिपेज भएर भित्र जाने भन्ने पनि कति पनि हुँदैन। त्यही भएर यो एकदमै सेफ प्रोसिडियर हो। अरू भनेको केही साइड इफेक्ट्स छ कि छैन भन्ने क्वेसन्सहरू पनि आइरहेको हुन्छ। अब साइड इफेक्ट्समा चाहिँ केही पनि साइड इफेक्ट्स एज सच छैन। आफ्नै रगत आफैमा प्रयोग भएर चाहिँ प्रयोग गर्ने भएको भएर चाहिँ त्यसले कुनै रियाक्सन्स गर्ने, एलर्जिजहरू गर्ने भन्ने पनि हुँदैन। अर्को कुरा चाहिँ के हो भने कसै कसैलाई सानो सानो पिन पोइन्ट ब्लिडिङ देखिन सक्छ, त्यो चाहिँ आफै नै बिस्तारै रिजल्भ भइहाल्छ, त्यसले चाहिँ समस्या दिँदैन है। त्यो बाहेक चाहिँ अलिअलि मन्द चाहिँ केही हदसम्म 1-2 घन्टासम्म टाउको यसो झुम्म भए जस्तो चाहिँ हुनसक्छ, तर त्यस्तो गाह्रो हुने एज सच केही पनि हुँदैन।